रानीवन पोखराको। फड्की भाइ फड्की। हामी चाहिँ अब लेकको साइडको छेउतिर आयौँ। दामी फुल रहेछ। हेलो गाइस, अहिले चिसो हावा खाऊँ भनेर पानीतिर जाँदैछौँ। त्यहाँ माछा मार्दो रहेछ नि त है।
माछा मार्ने अस्ति यत्रो माथि माथि आएको थियो, यो जुन देखे जसै पानीको
त्यो साइडको खोलेको
त्यत्रो आएको थियो कि अहिले यत्रो भयो।
यसको पावर हाउस कता छ त नि?
के को पावर हाउस के यो ड्याम मात्रै के बिजुली निकाल्छ र उता तल हो एउटा ऊ भनेको।
ड्याम मात्रै हो,
अनि यता पानी प्रिजर्भ गर्नलाई बनायो भने कहाँ पावर हाउस
डुङ्गाको लागि हो।
काटा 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 काटी भइदियो नि।
रानीवन पोखराको।
रानीवन।
अहिले चाहिँ पामे कहाँसम्म पुगिन्छ हामी? पामे बल्ल सुरु भएको। त्यो के हो प्राइभेट माछा पालन? पुरानो प्याराग्लाइडिङ ल्यान्डिङ त यहाँ हो, अहिलेको नयाँ कता अरे? अझै टाढा हो। जसले माछा पारे नि पाइन्छ यहाँ। यहाँ माथिसम्म त थिएन त, अहिले पानी परेर यहाँ माथिसम्म आएको।
यो भर्ने चाहिँ अस्ति एक ताका अस्तिको अलि अस्ति त्यो सबै ग्राउन्डै उ भएको थियो, भरिदिएको थियो।
ए यो सबै घाँसहरू सबै डुबाएको थियो।
सबै यो सबै के यता उता सबै
अस्ति काठमाडौँ डुबाउँदिनँ
त्यो होइन, धेरै अगाडि हाम्रो पोखरामा त के भयो अस्ति काठमाडौँको डुबान ठाउँ सबै फिल्डमा के
अझै हो कि? हामी चाहिँ अब केवल यसो लेकको छेउतिर जान लाग्यो। पहिला चाहिँ बाइक लाने ठाउँ बारे थिएन, अहिले चाहिँ बाइक छेउमा लान पाइँदो रहेछ, बारे रहेछ। हामी चाहिँ बाइक यहीँ राखेर अब हिँड्दै जान्छौँ उता।
पर्सनल जग्गा
तालै त हो नि यो होइन, यहाँसम्म यो बाटोको नि।
सबै ताल हो। ए यार
फड्की भाइ फड्की फड्की के
फर्किनै पऱ्यो त।
के खोजेर खाइरहेको त नि परेवाले? किरा किरा त खान्न होइन र,
कि त खाला नि चराहरूले।
परेवाले त खान्न होला जहाँसम्म। टक्क हामी चाहिँ अब लेकको साइडको छेउतिर आयौँ। माछा मारेर रहेछ, यसो माछा मारेको हेर्नु पऱ्यो। बल्छी थापे रहेछ त्यहाँ, त्यो बल्छी थापेको हेर्नु पऱ्यो कि। बल्ल सुरु हुँदै हामी चाहिँ धेरै भुलेनौँ, एकछिन लेक हेऱ्यौँ अनि फर्किहाल्यौँ।
हामी संसारको सबभन्दा ठुलो वाटर क्रसिङ गर्दैछौँ।
यहाँ चाहिँ एउटा दामी फुल रहेछ।
ओके, हामी संसारको सबभन्दा ठुलो वाटर क्रसिङ गर्दैछौँ।
यो चाहिँ नुहाखा यहाँ।
ओके, हामी सक्सेसफुल भयौँ।
हामी चाहिँ अब फर्क्यौँ घरतिर, एकछिन हेऱ्यौँ, घुम्यौँ, डुल्यौँ, बस्यौँ, अब चाहिँ फर्क्यौँ। अब चाहिँ हामी चाहिँ रुममा आइसक्यौँ। आजलाई यति नै।
होइन, यहाँ पनि काट्नुपर्छ।